यस्ता बकम भुसे कुरा चाहिँ नगर है। गर्न खोज्ने मान्छेलाई कहीँ जानु पर्दैन, नेपालमै सम्भावना छ।
छैन।
छ।
छैन।
ए भाइ छ।
छैन। ल, अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
के अरे?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
ए भाइ अमेरिकामा डोनाल्ड ट्रम्प छ भने नेपालमा पेट्रोल पम्प छ। छ त।
ल ओके, मैले त्यो पनि माने। अमेरिकाले विश्वभर सामान पठाउँछ, नेपालले के पठाउँछ?
ए भाइ अमेरिकाले विश्वभरि सामान पठाउँछ, नेपालले के पठाउँछ?
Yes yes yes.
Yes of course. अमेरिकाले विश्वभर सामान पठाउँछ भने नेपालले युवाहरू खाने पठाउँछ, पठाइरहेछ भाइ, पठाइरहेछ।
ल त्यो पनि ठिकै छ, माने, त्यो पनि माने मैले। अमेरिकाले ठुल्ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ, नेपालले के दिन्छ?
ए भाइ अमेरिकाले ठुल्ठुला चमत्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ भने नेपाल सरकारले कसलाई संरक्षण दिन्छ भन्न खोज्या तैँले?
यस।
अमेरिकाले ठुल्ठुला चमत्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ भने नेपालको सरकारले बलात्कारीहरूलाई संरक्षण दिन्छ, दिइरहेछ भाइ, दिइरहेछ
बिचरा यति भन्दा ताली पिटिदिनुहोस्, यसको भनाइमा नि पिटिदिनुहोस् कि।
भाइ। नेपालमा सम्भावना छ नि यार।
ल ठिकै छ, त्यो पनि ठिकै छ, नो वरिज। अमेरिकामा पुरुषको त कुरै छोडिदिउँ, महिला पनि कोहीसँग डराउँदैन।
ए भाइ फेरि अमेरिकामा पुरुषहरूको त कुरै छोडिदिउँ, महिलाहरू पनि कोहीसँग डराउँदैनन्।
यस ओके।
ओके, अमेरिकाका महिलाहरू पुरुषसँग मात्रै के अरे फेरि एकचोटि भन्।
अमेरिकामा पुरुषहरू त के, महिला पनि कोहीसँग डराउँदैन।
अमेरिकाका पुरुषहरू त के महिलाहरू पनि कोहीसँग डराउँदैन भने नेपालका महिलाहरू आफ्नै कोहीसँग पनि डराउँदैनन्।
त्यो त देखिराख्या छ त। ऊ सानी आमाको डराउँदिनन् कोहीसँग। हिजो लुस्दै होइन, बढी नलुस फेरि तक्लु होला नि बुढा। मेरा साना बाउ हुन्, जे भयो नि माया लाग्छ। तर तपाईँ जे भन्नु अमेरिकै जाने हो, जे छ अमेरिकामा छ, नेपालमा केही पनि छैन बरु।
ए भाइ त्यसो हो भने अमेरिकामा जे छ त्यो नेपालमा पनि छैन नि यार,
ए अमेरिकामा जे छ त्यो नेपालमा छैन?
छैन।
के छैन?
विश्वको सर्वोच्च शिखर सगरमाथा के अमेरिकामा छ भाइ?
छैन।
अमेरिकामा छ?
छैन।
भगवान गौतम बुद्ध के अमेरिकामा जन्मेका हुन् भाइ?
होइन, नेपालमै जन्मे हुन्, नेपालमै हो।
नेपालको जति वेशभूषा र संस्कृतिको विविधता के अमेरिकामा छ?
छैन।
नेपालको जति जलस्रोत के अमेरिकामा छ भाइ?
छैन। यत्तिको नि कोही छैन नि अमेरिकामा।
त्यही भएर भाइ नेपाल भनेको नेपाल हो, नेपालसँग कुनै पनि देशको तुलना नगर। अन्त जे छ नेपालको जस्तो छैन।
ल ठिक छ, माने, okay, I'm okay, ready, thank you. फेरि एउटा फोटो खिच्या कि भिडियो खिच्या, त्यही अनुसारले पोज दिनु पर्यो नि। उहाँको मम्मी भनेपछि मेरो को पर्नुभयो हजुर? को आन्टी? त्यत म बोल्दिनँ तपाईँसँग, जानुहोस्। ल ठिक छ, तपाईँले मेरो दिमाग खोलिदिनु भयो बरु। अब म नेपालमै केही गर्छु, म कहीँ जान्न, म नेपाल जे गर्छु नेपालमा गर्छु।
यस बल्ल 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 लाइनमा आयो क्या केटो नि। नेपालमा गर्नुपर्छ,
गर्ने हो, नेपालमै गर्ने हो बरु, गर्ने हो।
गर्नुपर्छ। अब के गर्छस् नेपालमा?
नेपालमा म बिहे गर्छु बरु, अब शानका साथ बिहे गर्छु, जे गर्छु नेपालमै गर्छु।
ए भनेपछि तेरो गर्लफ्रेन्ड छ,
हुनेवाला छ,
हुनेवाला छ? ए भाइ हुनेवाला भए पनि छन चाहिँ छ।
बुझ्नु न, हुनेवाला छ के?
त्यो यहाँ त्यो तेरो हुनेवाला गर्लफ्रेन्डको नाम के हो मलाई सुटुक्क भन्न यहाँ।
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के बरु?
ए भाइ त्यही त तँलाई भन्दैछु नि यार, हुनेवाला गर्लफ्रेन्डको नाम के हो त्यो भन्न मलाई।
यसलाई नि ग्यास्ट्रिक भएछ यार तपाईँलाई जस्तो।
त्यो तेरै सरा त हो नि,
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के? त्यो अहिले अर्कैसँग छ बरु।
अहिले अर्कैसँग छे।
विदुषा हाँसेर मरी नि, गर्लफ्रेन्ड भनेको त विदुषा हाँसेर पक्लक्कै ठहरै भयो।
ए विदुषालाई धेरै नबिच्का, आज विरोध कार्यक्रम के के छ त्यहाँ, फेरि हाम्रो विरोध गर्न बेर छैन आज।
मेरो गर्लफ्रेन्ड हुनेवाला गर्लफ्रेन्ड छ बरु, तर त्यो अहिले अर्कैसँग छ,
ए भाइ तँ अहिले कोसँग छे?
त्यो तपाईँसँग छ। तपाईँकै गर्लफ्रेन्ड ताक्या हो कि बरु?
ए भाइ, ए तैँले मेरो गर्लफ्रेन्ड ताकिरा, तैँले मेरो गर्लफ्रेन्ड ताकिरा?
यस, मैले ताक्या,
ए भाइ, ए तैँले मेरो गर्लफ्रेन्ड ताकिरा?
मैले
अहिले डल्लो परिसक्यो, पछि के गर्ला यसले? उठ। ए भाइ तैँले मेरो गर्लफ्रेन्ड ताकिरा?
होइन, यो मन्जु पौडेलले ताक्या तेरो गर्लफ्रेन्ड, मैले ताकिरहेको छु भनिरहेको छु त यार।
त्यहाँ अनुहार हेरौँ न, अनुहार हेर्दा त्यहाँ ढेँडुको भन्दा कम छैन, मेरो गर्लफ्रेन्ड ताकिरा अरे यसले क्या। अब तँलाई ढेँडु मुखे
म ढेँडो मुखे, त बाँदर मुखे,
के अरे
बाँदर मुखे,
भाइ, त त्यसो भए छुचुन्द्रो मुखे नि।
त साङ्लो मुखे,
ए भाइ त फट्याङ्ग्रो मुखे।
त मन्जु पौडेल। बले भन्छु भने तपाईँको नाम निस्क्यो, गल्ती भयो। हुन त मेरो थोप्रा पनि जनावरकै जस्तो छ कि, प्ल्याट्ट बले भन्नु पनि मन्जु पौडेल भनेर आएछ। सरी दिदी, गल्ती भयो।
हुन त त्यो मान्छेहरूले के हाम्रो पुर्खा चाहिँ बाँदरहरू थिए भन्छन् है, तर यसको अनुहार हेर्दाखेरि चाहिँ बाँदर होइन चिम्प्यान्जी थिए जस्तो लाग्छ क्या मलाई।
हो सत्य हो। तर साङ्लो बरु हामी अर्काको ठाउँमा आएर यसरी झगडा गर्नुहुन्न के।
हुँदैन हुँदैन हुँदैन।
जाम टक्क भेनस होटेल जाउँ, दुई डबका हानिदिउँ।
हानौँ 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 हानौँ, डबका हान्ने हो, डबका हान्ने हो।
हान्ने हो, हान्ने हो, यस हान्ने हो, हान्ने हो, हान्ने
या त यहाँ यहाँ डबका हान्ने है, सोलमारी जाने डबका हान्ने।
हान्ने हान्ने।
तर पैसा चाहियो नि त भाइ, पैसा छ?
पैसा त पैसा के चाहियो भने
पैसा पैसा।
पैसा त छैन बरु।
अनि भाइ कसरी हान्छस् डबका?
ले उता उहाँ वालिङ बजारमा टक्कै एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 रुपियाँ दिन्छन्, त्यही 500ले हानिदिने। इजी बरु इजी।
ए भाइ कसरी हान्छस् अरे डबका, फेरि मलाई भन् त।
वालिङ बजारमा एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 दिन्छन्, त्यही 500ले हानिदिने। इजी बरु।
भाइ एउटा कुरा ध्यान दिएर सुन, पार्टीको झन्डा बोके बापत आएको पैसाले हामी सोलमारी जाने हो र डबका हान्ने हो भने म सोलमारी पनि जान्न, डबका पनि हान्दिनँ भाइ। एउटा कुरा ध्यान दिएर सुन, यहाँ आइज, यहाँ आइज, त यहाँ आइज, त यहाँ आइज, यहाँ आइज।
आउँदिन आउँदिन।
अनि अघि भन्नुपर्छ नि त, म आफै आइहाल्थेँ नि। एउटा कुरा ध्यान दिएर सुन, तर म जस्ता तमाम युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हिँड्नाले हाम्रो देश बिग्रेको हो। ताली बजाइदिनुहोस्, केही पनि बिग्रिँदैन। अब हाम्रो देश नेपाललाई साँच्चीकै विकासको गतिमा अगाडि बढाउने हो भने हामी जस्ता तमाम युवाहरूले पार्टीको झन्डा बोक्न छोडेर हामीले एउटै मात्रै झन्डा बोकेर हिँड्न सक्नुपर्छ।
हो त नि, हो हो, एउटै मात्र झन्डा त्यो नेकपा एमाले।
यस भाइ, होइन नेकपा एमाले केही पनि छैन अहिले भाइ।
अहिले वाम छ नि त, नेकपा छ नि, के छ अहिले,
के छ? के छ? बाम पनि छैन, बाम झम भइसक्यो।
के छ?
के छ भन्न त अनि?
नेकपा छ,
यस, त्यो पनि होइन भाइ, त्यो पनि होइन।
काङ्ग्रेस होला, त्यसो भए विवेकशील होला बरु,
विवेकशील भए पनि हाइड्रोशील भए पनि त्यो पनि होइन, त्यो पनि होइन।
त्यसो भए कुन हो त?
हामी जस्ता तमाम युवाहरूले बोक्ने एउटै मात्रै झन्डा भनेको यो हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। ए मिलान, तल्लापट्टि बोक्न यता,
के हो?
ए तल गर्न तल, लु हेर त, ए त्यहाँ आफ्नै बिग्रिरहेको रहेछ, यत्रो कराएको। हामी तमाम नेपालीहरूले बोक्ने भनेको हाम्रो यो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। हामीले पार्टीका झन्डाहरू जति बोक्यौँ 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 अब सकियो। हामीले पार्टीका झन्डाहरू बोकेर हिँड्नाले नै देश एउटा परिस्थिति, एउटा गुज्रिरहेको परिस्थितिबाट अलिकति भए पनि उकालो लागेको छ। अब हामीले पार्टीका झन्डाहरू बोक्न छोडेर हामीले राष्ट्रिय स्वार्थको लागि मात्रै सोचेर राष्ट्रिय झन्डालाई मात्रै बोकेर हामी अगाडि बढ्यौँ भने मात्रै नेपाल अलिकति विकासको गतिमा अगाडि बढ्छ भन्ने सन्देशसहित तपाईँहरू समक्ष अहिले हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भद्रगोल हेर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, यस स्टेजमा हामीलाई अवसर दिनुहुने सम्पूर्ण सातौँ वालिङ महोत्सव 2075 का तमाम आयोजकज्यूहरूमा हाम्रो विशेष गरी धन्यवाद दिन चाहन्छौँ। हामीलाई माया गरेर बोलाइदिनुहुन्छ। हामी वालिङ दुई तिनचोटि आइसक्यौँ, तपाईँहरूसँग पहिला पनि भेटेको हो। हामीलाई बारम्बार भेट्ने अवसर दिनुहुने सम्पूर्ण आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिलेलाई हामी यस स्टेजबाट बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्। यो कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।
नमस्ते वालिङ, नमस्ते।